प्रभुमा आदरणीय तपाईँ सम्पूर्णलाई विश्वको ज्योति भनेर चिनिनुहुने हाम्रो जीवित येशू ख्रीष्टको नाउँमा मिठो जय मसीह छ। आजको वचनतर्फ लाग्नुभन्दा अगाडि हामी प्रभुसँग सहायता माग्नेछौँ, जसको लागि हामी प्रार्थना गरौँ। आउनुहोस्, प्रार्थनामा सहभागी हौँ। स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने सबै थोकका मालिक तपाईँ परमप्रभु परमेश्वर बुबालाई तपाईँको एकमात्र पुत्र येशू ख्रीष्टको नाउँबाट म धन्यवाद दिँदछु। आजको जुन वचनको खण्डबाट प्रभु हामीले जुन कुरा सिक्नु छ, सिकाउनु छ, यी सबै कुराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। हरेकको समशक्ति खोलिदिनुहोस्। हरेक रहस्य, गहिरा गहिरा रहस्यमय कुराहरूलाई तपाईँले खोलिदिनुहोस्। पवित्र आत्मा हरेकको हृदयमा हरेकसँग तपाईँ भइकन तपाईँको शक्तिले काम गर्नुहोस्। वचनको घडीमा विभिन्न बाधा अर्जन ल्याउने अन्धकारीय शक्तिहरूलाई यीशु प्रभुको नाममा इन्कार गर्दछु र दूर भएको घोषणा गर्दछु। धन्यवाद। छोटो बिन्ती प्रार्थना राख्छौँ यीशु प्रभुको नाममा, आमेन। आजको वचनलाई शीर्षकबाट म अगाडि बढाउन चाहन्छु र आजको वचनको शीर्षक छ अतिथि सत्कार। र यो अतिथि सत्कार यो शीर्षकलाई साकार बनाउनको लागि हामी पवित्र धर्मशास्त्र बाइबलको नयाँ नियम को हिब्रू नामक पुस्तकबाट हेर्नेछौँ, जुन पुस्तकको 13 अध्यायको दोस्रो पद बाट हामी हेर्नेछौँ र बुझ्नेछौँ। तपाईँले पल्टाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। म तपाईँहरू सबैको समक्ष यो वाचन गरेर सुनाउनेछु यो खण्डलाई। यहाँनिर यसरी लेखिएको छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। यो खण्डलाई अथवा यो हिब्रू पुस्तकलाई हिब्रू लेखकले हिब्रूहरूलाई लेखेको हो र के कारण लेखेको हो, किन लेखेको हो, के उद्देश्यले लेखेको हो, हैन, त्यो बारेमा हामी थोरै बुझ्नेछौँ। लेखकको नाम छैन, फलानु व्यक्तिले वा फलानु यो हिब्रूको चाहिँ हिब्रू पुस्तकको लेखक फलानु हो भनेर यहाँ तोकेर लेखेको छैन। जस यो हिब्रू लेखकले हिब्रूहरूलाई लेखेको हो र यो खण्डको पहिलो वाक्य चाहिँ आज्ञामा छ है। यहाँ जे छ त्यही पहिला यसलाई हेरौँ। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स। अन्तिममा प्रयोग भएको मुख्य क्रियापद यो गर्न नबिर्स, यो आज्ञार्थक हो, आज्ञा दिएको छ। यो किन आज्ञा दिएको, के गर्नलाई आज्ञा दिएको भन्ने कुरा त हामीले बुझिसक्यौँ, हैन। र किन चाहिँ यो आज्ञा दिँदैछ त? अतिथि सत्कार, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स भनेर स्पष्ट रूपमा आज्ञा दिएको छ। मलाई लाग्छ, जहाँसम्म लाग्छ, यो चाहिँ मलाई लागेको कुरा है, यो पुस्तकको लेखकको पालामा अथवा पुस्तकको लेखकको पालाको श्रोताहरूले चाहिँ परदेशीहरूलाई हैन सत्कार गर्ने त्यो संस्कार बिर्सिसकेका थिए। उनीहरूले अतिथिप्रति अथवा पाहुनाहरूप्रति जुन प्रकारको व्यवहार गर्नुपर्ने थियो नि, त्यो बिर्सिसकेको अवस्था, त्यो चित्रलाई म यहाँ देख्छु। त्यसैले नै लेखकले उसका श्रोताहरूलाई अतिथि सत्कार गर्न नबिर्स भनेको हो कि भन्ने मलाई लाग्छ।
तर यो हिब्रु 13 अध्यायको दोस्रो पदको दोस्रो खण्डमा लगत्तै त्यहाँनिर एउटा कारण दिएको छ, किन अतिथि सत्कार गर्ने भन्दाखेरि त्यहाँनिर कारण जनाउने, कारण बुझाउने एउटा शब्द प्रयोग भएको छ, एउटा शब्दको चाहिँ प्रयोग गरिएको छ। त्यो शब्द हो किनकि। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यहाँनिर के लेखेको छ? किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्, हैन? किनकिले त अब कारण जनायो, यसको अर्थ अगाडि एउटा आज्ञा छ नगर्न, के अरे अतिथि सत्कार गर्न नबिर्स भनेर, त्यसको पछाडि चाहिँ किनकि भनेर दोस्रो वाक्यलाई प्रयोग गरिएको छ। यसको अर्थ अतिथि सत्कार किन गर्ने त भन्ने कारण यहाँ पनि उल्लेख गरिएको छ। यसरी नै भन्ने शब्द चाहिँ तुलना गरिएको छ, अथवा जब हामी कुनै कुरासँग, कुनै अवस्था स्थितिसँग तुलना गर्छौँ, कुनै व्यक्तिसँग, कुनै थोकसँग तुलना गर्छौँ, त्यतिखेर प्रयोग गर्ने शब्द भनेको यसरी नै, त्यसरी नै, यसरी त्यसरी, या चाहिँ यसरी प्रयोग भएको छ। र यसरी पछाडि अर्को शब्द प्रयोग गरिएको छ नै। जहाँसम्म लाग्छ नेपाली भाषा, नेपाली व्याकरणमा यसलाई निपात भनिन्छ। र यो कतिखेर प्रयोग गर्छ भन्दाखेरि कुनै पनि कुरालाई, कुनै पनि स्टेटमेन्टलाई, भनाइलाई त्यसलाई जोड दिनु पर्यो भने यो शब्द प्रयोग गर्छौँ। यसरी नै भनेको केसँग तुलना गरिएको छ भन्ने कुरा अब त्यसको पछाडि आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको स्वागत गरेका छन्। सुन्नुहोस् है, कुरा एकदम रहस्यमय छ। यहाँनिर फेरि व्यक्तिवाचक अथवा व्यक्तिलाई जनाउने, एउटा व्यक्तिलाई जनाउने, व्यक्तिलाई दर्शाउने, चिनाउने एउटा शब्द प्रयोग भएको छ, दोहोऱ्याएको छ, कसै कसैले। अब मैले अघि नै भने कसै कसै भन्ने बित्तिकै त्यहाँनिर व्यक्तिलाई बुझ्नुपर्ने हुन्छ। अब यो कसै कसैलाई भनेर कुन व्यक्ति कसलाई जनाएको त भन्ने कुरा हामी हेर्नेछौँ। यो कुरा चाहिँ हामीले पुरानो नियमको उत्पत्ति, सुरुकै पुस्तक उत्पत्तिको 18 अध्याय र 19 अध्यायमा हेर्ने हो भने त्यहाँनिर अब्राम र लोत यी दाजुभाइहरूले हैन अतिथि सत्कार गरिरहँदाखेरि स्वर्गदूत नै हुन्, परमेश्वरका दूतहरू हुन् भनेर यिनीहरूले जानेर तिनीहरूको चाहिँ स्वार्थ, मतलब स्वर्गदूतलाई, परमेश्वरको दूतलाई स्वागत गर्छु भनेर, सत्कार गर्छु भनेर गरेको त होइन, तर तिनीहरूको चाहिँ एउटा बानी संस्कार चाहिँ के रहेछ भन्दाखेरि अतिथिलाई नहिचकिचाइकन, नथाकिकन सत्कार गर्ने, स्वागत गर्ने त्यो चाहिँ रहेछ। जसले गर्दाखेरि उनीहरूले कन्टिन्यू निरन्तर रूपले चाहिँ सत्कार गरिरहँदाखेरि स्वर्गदूतहरू पनि उनीहरूको राम्रो असल व्यवहारबाट उम्कन पाउनु भएन। थाहै नपाएर हैन, नजानिकन पनि उनीहरूले स्वर्गदूतलाई स्वागत गरेका छन्, सत्कार गरेका छन् हैन। यसको अर्थ मैले कसै कसैले भनेको कुरा तपाईँले यहाँ जोड दिएँ, मैले जोड दिएँ, हो तिनीहरूले गरेका हुन्। त्यसो भए आजको वचनको खण्डलाई चाहिँ मुख्य गरी हैन यसरी मैले तपाईँहरूको समक्ष राख्नुपर्ने हुन्छ कि दुईवटा बुँदाहरूबाट हामी हेर्नेछौँ। दुईवटा बुँदाहरू चाहिँ के हुन् त, किन अतिथि सत्कार गर्ने? मैले शीर्षकमा राखेँ अतिथि सत्कार हो हैन शीर्षक। यो अतिथि सत्कार किन गर्ने, परदेशीहरुको अतिथि सत्कार गर्ने किन गर्ने? परदेशी नौलो मानिसहरू जो हामीले कहिले पनि देखेका छन्, हाम्रो नजिकमा छैनन्, आउन सक्छन्, तिनीहरू कस्ता कस्ता रूपमा आउँछन्, तिनीहरूलाई किन स्वागत गर्ने भन्ने कुरा चाहिँ हैन दुईटा वाक्यमा मैले दुईटा बुँदामा राखेको छु। त्यसको पनि केही सबुँदाहरू छ। जस्तो कमा, नम्बर कमा चाहिँ अब बुँदा मुख्य मेन बुँदामा चाहिँ के राखेको छ, भातृ प्रेमलाई कायम राख्न परदेशीहरूको चाहिँ सत्कार गर्नुपर्दछ। के को लागि भन्दाखेरि भातृ प्रेमलाई परमेश्वरले जुन चाहनु भएको छ नि, एउटा व्यक्तिको अर्को व्यक्तिसँग, हाम्रोसँग अर्को व्यक्तिको सम्बन्ध हैन कुन प्रकारले राख्नुपर्छ र त्यो जुन प्रकारको भातृ प्रेम छ नि, त्यो भातृ प्रेमलाई चाहिँ हैन कायम राख्न, निरन्तरता दिन चाहिँ हामीले परदेशीहरूको सत्कार गर्नुपर्ने हुन्छ। यसभित्र पनि हैन केही सबुँदाहरू छन्। यो के को आधारमा भनिएको त भन्दाखेरि त्यही हिब्रु 13 अध्यायको एक पदमै लेखेको छ, एउटा इच्छार्थक क्रियापद प्रयोग गरेको छ कि त्यहाँनिर भातृप्रेम बनिरहोस्। It means keep continue, होइन। अनि यहाँ केही सहबुँदाहरू अतिथि सत्कारले भातृप्रेमलाई पनि कायम राख्दछ। अनि आमा छ अतिथि सत्कारलाई कायम राख्न सन्तहरूको खाँचोमा सहायता गर्नुपर्छ, यही कुरा रोमीको 12:13 लेखेको छ। अनि यीमा छ भातृप्रेमलाई जीवन्त बनाइराख्न बिना हिचकिचावट परदेशीहरूको सत्कार गर्नुपर्छ, होइन। यो चाहिँ पहिलो बुँदामा भयो, होइन। के भन्छ, भातृप्रेमलाई निरन्तरता र कायम राख्न, त्यसलाई टिकाइराख्नको लागि हामीले परदेशीहरूको अतिथि सत्कार गर्नुपर्छ। र दोस्रो मेन बुँदा भनेको चाहिँ परदेशीहरूको सत्कार गर्नुपर्छ भनेको गरिरहनुपर्छ, नबिर्सिकन, नथाकिकन, किनभने ती परदेशीहरू चाहिँ स्वर्गदूतहरू, परमेश्वरबाटको दूतहरू हुन सक्छन्। जसरी ती अब्राहम र होइन लोतले चाहिँ होइन थाहै नभइकन स्वर्गदूतहरूका चाहिँ स्वागत गरेका छन्। मत्ती 25:35-36 तिर हेर्ने हो भने अन्तिमको न्यायका दिनमा पनि होइन परमेश्वरले यही नै आशाको लागि एउटा चाहिँ वचन बोल्नु भएको छ, होइन। थाहै नपाइकन अतिथि सत्कार गरेको अनि ती व्यक्तिहरू कस्ता हुनुहुन्छ त, परदेशीहरू के कस्तो प्रकारको हुन सक्छन् भन्दाखेरि होइन भोका नाङ्गा तिर्खाएका परदेशी भएर होइन बटुवा भएर आउन सक्छन्, होइन। तिनी व्यक्तिहरूलाई हामीले स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ देखाएको छ, होइन। अब यो दोस्रो खण्ड मेन बुँदा जुन छ, परदेशीहरूको सत्कार गर्नुपर्छ किनकि तिनीहरू परमेश्वरका दूतहरू पनि हुन सक्छन्। त्यसको चाहिँ सौ बुँदामा जसरी अब्राहम र लोतले पनि अतिथि सत्कारप्रति तत्परताकै कारणले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका थिए नि त, त्यसैले हामीले पनि त्यसरी नै होइन कुनै स्वार्थ नलिकन त्यो सत्कार गरौँ। त्यस दोस्रो सौ बुँदामा ती परदेशीहरू भोकाएका, तिर्खाएका, नाङ्गा बिरामीको रूपमा आउन सक्छन्। यो मत्ती 5 को मैले अघि नै भने, मत्ती 25 को चाहिँ 35-36 उल्लेख गरिएको छ, होइन। तिनीहरूप्रति राम्रो व्यवहार तपाईँ अनि मैले गर्नुपर्दछ। यसरी तिनीहरूको अतिथि सत्कार गरिरहँदा परमेश्वरको सेवा गरिरहेका हुनेछौँ, होइन। लास्ट यी सौ बुँदामा परमेश्वरको सेवा गर्न चाहनेहरूले अतिथि सत्कारलाई बिर्सनुहुन्न। यदि हामीले परमेश्वरको चाहिँ सेवा गर्न भित्रबाटै त्यो छ भने हामीले चाहिँ परदेशीहरूको सत्कार गर्न नछोडौँ, गर्न नबिर्सौँ, होइन। अन्तमा म तपाईँहरूसँग यही नै कुरा बोल्न चाहन्छु, यही नै सन्देश छोड्न चाहन्छु कि आजको यो वचनको खण्डमा लेखकले जुन उद्देश्यले तपाईँ हामीलाई होइन त्यो तत्कालीन ती श्रोताहरूलाई, ती विश्वासीहरूलाई जुन प्रकारको चाहिँ सन्देश छोड्नुभयो, ती सन्देश आज हामीलाई पनि आवश्यकता छ। त्यसबाट दिन खोजेको शिक्षा चाहिँ तपाईँ हामीले पनि परदेशीहरूको सत्कार गर्न नबिर्सौँ अनि नबिर्स भन्ने एउटा आज्ञा आएको कारणले त्यो आज्ञा हामीले पनि लिनुपर्दछ। जब हामीले चाहिँ नथाकिकन, नबिर्सिकन, होइन, बिना हिचकिचाहट गनगन नगरिकन उनीहरूको चाहिँ होइन परदेशीहरूको, नौलो मानिसहरूको, विदेशीहरूको चाहिँ सत्कार उनीहरूसँग चाहिँ गर्नुपर्ने राम्रो व्यवहार हामीले गरिरह्यौँ भने पक्कै पनि त्यहाँनिर हामीले स्वर्गदूतहरूको अथवा परमेश्वरको दूतहरूको, सन्तहरूको पनि हामीले अनि सेवा गरेका हुनेछौँ र उनीहरूलाई हामीले सत्कार गरेका हुनेछौँ र यसबाट चाहिँ परमेश्वर पक्कै पनि खुसी हुनेछ। र त्यसको अन्तिममा जस्तो मत्ती 25 को हैन 35-36 देखि तल हेर्ने हो भने त्यहाँनिर चाहिँ जुन प्रकारको आशा राखिएको छ, जुन प्रकारको चाहिँ हैन हामीले चाहिँ अतिथि सत्कारलाई चाहिँ कन्टिन्यू निरन्तर राखिरह भन्ने जुन परमेश्वरको जुन के भन्छ भविष्यवाणी भनौँ या आशा जुन चाहिँ सम्बन्ध राख्न खोज्नु भएको छ, त्यो हामीले पक्कै पनि त्यो पुरा गर्न सक्छौँ। तर जसले अतिथि सत्कार गर्नलाई निरन्तरता दिँदछ, नथाकिकन, गनगन नगरिकन, उसले चाहिँ पक्कै पनि त्यो लेखाको दिनमा निर्धक्क साथ त्यसको जवाब दिन सक्नुहुनेछ। त्यसैले तपाईँ अनि मैले पनि अतिथि सत्कारलाई हैन, अतिथि सत्कार गर्नलाई चाहिँ परदेशीहरूको अतिथि सत्कार गर्नलाई कहिले पनि नबिर्सौँ।
जबसम्म यो धरतीमा यो धरतीको धुलो रहिरहन्छ अनि परमेश्वरको आत्मा उहाँ कहाँ फर्केर जाँदा तबसम्म त्यो दिनसम्म चाहिँ हामीले अतिथि सत्कारलाई कायम राखिराखौँ, हैन? नथाकिकन गरिराखौँ, नबिर्सौँ, एकले अर्कालाई पनि सिकाउँ है। जय मसीह, धन्यवाद सबैजना। अन्तमा जय मसीह भन्दै म आजको वचनको खण्डलाई यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।